ल हेर्नु साथीहरू, मौरीहरू अब हुल छुट्ने समय आयो। त्यही भएर मौरीहरू घर हेर्न खोज्दैछन्, घर हेर्दैछन्, घरको लागि है घर हेर्दैछन्। यसरी आएछ मेरो घरको ढोकामा। मौरीहरूले आफ्नो वासस्थान खोज्दैछन्, नयाँ वासस्थानको लागि, हुल छुट्नको लागि। यसरी पहिले नै मौरीहरूले आफ्नो घर खोज्ने गर्छन् अनि उपयुक्त घर भेटायो भने, मन पर्यो भने अनि हुल छुटेर त्यहाँनिर आफ्नो घर बनाएको हुन्छन्। साथीहरू नमस्कार। यसपटक पनि फेरि मौरी घुमिरहेको छ। त्यसो हुनाले मलाई मौरी सम्बन्धी एउटा आधुनिक र त्यसको बारेमा काम गर्दै गरेको जानकारी लिएर आएको छु। हुन त मैले यसभन्दा अघि धेरै पटक आधुनिक घरको लागि नमुना सङ्कलन यानि कि घर बनाउन सिक्नको लागि के डिजाइन नापजापको लागि सङ्कलन गरेको भिडियोहरू, मौरी आएर मुढेघारमा बसेको भिडियोहरू यताकता राखिसकेको छु। र लामो समयपछि म आज फेरि मलाई रहर लागेर पहिले बनाएर राखेको फल्याक थियो, त्यसैलाई थप फिनिसिङ गर्न, जोडजाम गर्न गइरहेको छु। हेर्दै गर्नु साथीहरू यो भिडियो है। अब यसलाई जोड्नु पर्छ। नकर। आज फेरि लामो समयपछि मैले मौरी सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। अब म यहाँ काँटी ठोक्न गइरहेको छु साथीहरू, लगाएर।
ल बाक्सा तयार भयो साथीहरू। ए ल हेर्नुहोस्, बाक्सा तयार भयो। यहाँ आसन बोर्ड त बनाउनै छ। ल हेर्नु साथीहरू, बडो मेहनतका साथ यो आधुनिक घरको के भन्छ तल राख्ने बोर्ड, आसन बोर्ड, के आसन बोर्ड पनि बनाइयो है। आसन बोर्ड बनाउनु थियो, आसन बोर्ड पनि बनाएँ। यस्तो खालको बनाएको छु। यतातिर यस्तो छ, यो छड्के सटरको छ। यो 10 सेन्टी यता छ भने यता 5 सेन्टी छ भिरालो मुखो, 1 सेन्टी भनौँ न, 10 मिलिमिटरको, यता चाहिँ 2 सेन्टी 20 मिलिमिटर यस्तो प्रकारको छ। यहाँ दुईवटा फल्याक जोडेको छु, यो खापाद्वारा जोडेको छु, यस्तरी जोडेको छु। यो अलिकति पुरानो युज गरिरहेको पहिलेको भएर यहाँ होलोहरू छ, यसले खासै फरक परेन भनेर मैले यस्तै राखेको छु। अनि यो प्रवेशद्वार पनि दुई किसिमको छ, यो 2 इन्चको छ भने अर्को साइज 3.5 इन्चको। किन भन्दा यो 2 इन्चको चाहिँ गर्मी ठन्डीको बेलामा 2 इन्चको प्रवेशद्वार, अनि गर्मीको बेलामा फेरि बढी गर्मी हुनाले यसो फर्काएर फेरि यो 3.5को बनाएको छु। यस्तो खालको छ। अहिले नै 2को नै राख्छु। अनि यहाँ चाहिँ यो परि उठाउनुको लागि पनि यहाँ राउटरले हानेर यस्तो खाँचा बनाएको छु यो बक्स उठाउनुको लागि। ल हेर्नु साथीहरू कस्तो भयो। ल ल यतिसम्म तयार भयो, ट्याक्क भयो। यसरी त्यहाँ माथि ढोक्ने। ल अहिले यति नै हो। अब अर्को पटक फेरि अर्को यहाँ माथिको सुपर बक्स महकक्ष बनाउनु पर्ला, यो छाउरा कक्ष भुँडो बक्स। ल त साथीहरू यही थियो आजको विशेष मेरो मेहनत है हजुरलाई। अब यसलाई लक गर्न छ आसन बोर्ड र यो भुँडो च्याम्बर यो छाउरा कक्ष हो, यो दुईटालाई यहाँमा ठ्याक्क सेफ्टी लगाएर लक गरेपछि हुन्छ। ल यति नै भयो। ल साथीहरू यही थियो मौरी सम्बन्धी मैले प्रयास गर्दै गरेको, बनाउने प्रयास गर्दै गरेको भिडियो। कस्तो लाग्छ भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिनु नभुल्नु होला। हस् त, बाई बाई।